व्यवस्थापिका संसदको बजेट अधिवेशन सुरु। बजेटको सिद्धान्त र प्राथमिकताका सम्बन्धमा मंगलबार छलफल हुने। सरकारले पूर्ण आकारको बजेट ल्याउने अर्थमन्त्रीको भनाई। बजेटमा नयाँ कार्यक्रम भने समावेश नगरिने। र औषधिको मूल्यमा उपभोक्तालाई ठगिएको सम्बन्धमा औषधि उद्योगी आक्रोशित। 15% भन्दा बढी मुनाफा लिएको देखाउन चुनौती। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। व्यवस्थापिका संसदको बजेट अधिवेशन सोमबार सुरु भएको छ। बजेट अधिवेशनको पहिलो बैठक 4 मिनेट 53 सेकेन्ड बसेर सम्पन्न भएको छ। पहिलो बैठकमा राष्ट्रपति विद्यादेवी भण्डारीले अधिवेशन आह्वान गरेको पत्र तथा अर्थ मन्त्रालयले आगामी आर्थिक वर्षको बजेटको सिद्धान्त र प्राथमिकताका विषयमा छलफलका लागि लेखेको पत्र पढेर सुनाउने कार्यसूची मात्र रहेका कारण बैठक 4 मिनेट 53 सेकेन्ड बसेर सम्पन्न भएको हो।
सम्माननीय राष्ट्रपतिबाट अधिवेशन आह्वान सम्बन्धी पत्र प्राप्त हुन आएको छ। सोको बेहोरा म पढेर सुनाउँछु। सम्माननीय प्रधानमन्त्रीको सिफारिसमा नेपालको संविधानको धारा 296 को उपधारा 6 बमोजिम सम्वत 2074 साल जेठ 8 गते सोमबारका दिन 13 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा व्यवस्थापिका संसदको अधिवेशन आह्वान गरेको छु।
संसदमा आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकताका सम्बन्धमा मंगलबारको बैठकमा छलफल हुने भएको छ।
अर्थ मन्त्रालयबाट आगामी आर्थिक वर्ष 2074-75 को विनियोजन विधेयक प्रस्तुत गर्नु पूर्व बजेट तयारीका लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताका सम्बन्धमा छलफल गर्ने कार्यक्रम मिलाइदिनु हुन भनी पत्र प्राप्त भएकोले व्यवस्थापिका संसद न्यायालय 2073 बमोजिम उक्त छलफलको लागि भोलि 2074 जेठ 9 गतेको दिन निर्धारण गरेको छु।
सरकारले संविधान अनुसार यही जेठ 15 गते बजेट ल्याउन लागेका कारण सभामुख ओन्सरी घरतीले अर्थ मन्त्रालयको अनुरोधमा बजेटको सिद्धान्त र प्राथमिकताका सम्बन्धमा छलफलका लागि मंगलबारको समय तोक्नु भएको हो। उपप्रधानमन्त्री तथा अर्थमन्त्री कृष्णबहादुर महराले सरकारले पूर्ण आकारकै बजेट ल्याउने बताउनु भएको छ। उपप्रधानमन्त्री तथा अर्थमन्त्री महराले सोमबार मन्त्रालयको सभाकक्षमा आर्थिक पत्रकारहरूसँगको छलफलमा पुराना कार्यक्रमलाई निरन्तरता दिएर पूर्ण आकारकै बजेट ल्याउने बताउनुभयो। उहाँले बजेटमा नयाँ कार्यक्रम समावेश नगर्ने तर संविधान कार्यान्वयनका लागि आवश्यक बजेट विनियोजन गर्ने बताउनुभयो।
आंशिक आधा थोरै भन्ने होइन, बजेट फुल आकारमै आउँछ, वार्षिक आय व्यय नै प्रस्तुत हुन्छ। तर हामीले नयाँ कार्यक्रम, यो वर्षको नयाँ कार्यक्रम अहिले समाधान गर्दैनौँ। अहिले हामीले भइरहेका कार्यक्रमलाई कन्टिन्यू गर्ने र केही कामहरू चाहिँ नयाँ नै नयाँ भए पनि संवैधानिक व्यवस्था अनुसारै गर्नुपर्ने, जस्तो संविधानको कार्यान्वयनको कुरा एउटा छ। स्थानीय तहको निर्वाचन भइसकेको अवस्थामा स्थानीय सरकार भइसकेपछि वित्तीय हस्तान्तरण कुरा, बजेट तल पठाउने कुरा एउटा ठुलो कुरा नै हुन्छ, एउटा ब्रेक थ्रु नै हुन्छ। गत वर्ष जस्तो भन्दा अलिक बेग्लै हुन्छ, यहाँ अलि ध्यान दिन्छौँ, यसमा हाम्रो सहमति छ। त्यसपछि हामीले अब आगामी दुईटा चुनाव त बाँकी नै छ, फेरि प्रदेशको चुनाव, सङ्घीय चुनाव गर्नु नै पर्छ। त्यसको निमित्त हामीले केही बजेट विनियोजित गर्नै पर्छ, त्यो छँदैछ। पुनर्निर्माणको काममा हाम्रो कोही मतभेद छैन, हामीले केही काम गरि नै राखेका छौँ, अझ त्यसलाई कन्टिन्यू गर्ने, बजेट अलिकति पर्याप्त रूपमा उपलब्ध गराएर त्यसलाई पनि सम्पन्न गर्ने र केही राष्ट्रिय गौरवका योजनाहरू, राष्ट्रिय महत्त्वका जो पहिले नै हामीले गर्ने भनेर भइसकेका छौँ गत वर्षदेखि नै, गत वर्षभन्दा अघिल्लो वर्षदेखि नै, त्यसलाई प्रभावकारी रूपले कार्यान्वयन गर्ने।
सरकारका प्रवक्ता रहेका सूचना तथा सञ्चार मन्त्री सुरेन्द्र कुमार कार्कीले आइतबारको मन्त्रीपरिषद बैठकले आंशिक बजेट ल्याउने निर्णय गरेको जानकारी दिनुभएको थियो। बजेटमा समावेश कार्यक्रम र ती कार्यक्रमका लागि विनियोजित रकमबारे अब मोबाइलबाटै थाहा हुने भएको छ। अर्थ मन्त्रालयले बजेटका बारेमा मोबाइलबाट थाहा पाउन सक्ने व्यवस्थाका लागि बजेट नेपाल नामक मोबाइल एप बनाएको छ। उपप्रधानमन्त्री तथा अर्थमन्त्री कृष्णबहादुर महराले सोमबार उक्त एप सार्वजनिक गर्नुभयो। बजेट एप मार्फत बजेट वक्तव्य, आर्थिक सर्वेक्षण तथा बजेटसँग सम्बन्धित सबै जानकारी पाइने अर्थ मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार गुगलको प्ले स्टोरमा गएर डाउनलोड गर्न सकिने उक्त एप मार्फत बजेट भाषण प्रत्यक्ष रूपमा हेर्न सकिनेछ।
साझा यातायातले यो साताको अन्तिमसम्म भक्तपुरमा बस सेवा सञ्चालन गर्ने भएको छ। यातायात व्यवस्थापन समिति ललितपुरले रुट अनुमति दिएसँगै साझा यातायातले आगामी शुक्रबारसम्म भक्तपुरमा बस सेवा सञ्चालन गर्ने भएको हो। साझा यातायातका कार्यवाहक प्रमुख कार्यकारी अधिकृत महेन्द्रराज पाण्डेयले भक्तपुरमा बस सञ्चालनका लागि आफूहरू तयारी अवस्थामा नै रहेको भन्दै स्वयम्भूबाट कलङ्की, कालीमाटी, रत्नपार्क, नयाँ बानेश्वर, कोटेश्वर हुँदै सूर्यविनायक रुटमा शुक्रबारसम्म सेवा सुरु गर्ने बताउनुभयो। उहाँले यातायात व्यवस्थापन समितिले 20वटा बस सञ्चालनका लागि अनुमति दिएकाले अनुमति पाएको सङ्ख्याका बस नै सञ्चालन गर्ने बताउनुभयो।
हामी रुट पर्मिटको कागज प्राप्त भए पछाडि लगत्तै यो हप्ताको अन्त्यसम्ममा हामी भक्तपुरमा जान्छौँ। स्वयम्भूबाट यो सुरुवात गर्छौँ। स्वयम्भू, कलङ्की, कालीमाटी, रत्नपार्क हुँदै त्रिपुरेश्वर, बानेश्वर, कोटेश्वर, अनि आएर यो जडीबुटी हुँदै यो सूर्यविनायक चाहिँ जान्छ। सिधै पुरानो नयाँ बाटो चाहिँ जान्छ र त्यही बाटो फर्केर पुतली सडक हुँदै फेरि रत्नपार्क हुँदै चाहिँ स्वयम्भू पुग्छ। त्यसरी दुईतर्फी करिब 25 किलोमिटर यसले यात्रा पार गर्छ।
अनि यो
2070 सालको सुरुबाट पुनः सञ्चालनमा आएको साझा बस काठमाडौँमा निकै लोकप्रिय बनेको छ। यात्रुहरूले मन पराएका कारण नै आफूहरूले थप रुटमा सेवा विस्तार गर्न लागेको पाण्डेले बताउनुभयो। उहाँले काठमाडौँमा डिलक्स बस सञ्चालनमा ल्याउने योजना रहेको सुनाउँदै त्यसका लागि बसको खरिद प्रक्रिया अगाडि बढाइसकेको जानकारी दिनुभयो।
13वटा बस, 12वटा बस चाहिँ डिलक्स बस काठमाडौँ उपत्यकाबाट सञ्चालन गर्ने र एकवटा सेमी लो फ्लोर काठमाडौँ उपत्यकामा सञ्चालन गर्ने गरी बस खरिद प्रक्रिया सुरु गरिसकेको छ। अबको 6 महिनामा ती बसहरू काठमाडौँमा आउनेछन्। थप फेरि साझाले नयाँ बस मार्फत थप सेवा विस्तार गर्ने साझाको योजना छ।
साझा यातायातले अहिले काठमाडौँ उपत्यकाका विभिन्न 4वटा रुट र काठमाडौँ उपत्यका बाहिर गरी 46वटा बस सञ्चालन गरिरहेको छ। औषधि उद्योगीहरूले डिलरदेखि विक्रेतासम्मलाई 40% कमिसन दिनुपर्ने भएकाले औषधिको मूल्य महँगो भएको बताएका छन्। औषधि उद्योगीहरूको संस्था नेपाल औषधी उत्पादक संघले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर औषधि बजारमा पुर्याउनका लागि विभिन्न तह चाहिने र त्यसका लागि कमिसनमा 40% खर्च हुनु स्वाभाविक भएको बताएको छ। संघले औषधिमा 2000% भन्दा बढी फाइदा हुने गरेको भन्ने प्रचार हावादारी र आधारहीन भएको दावी गरेको छ। संघका पूर्व अध्यक्ष एवं नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष उमेशलाल श्रेष्ठले कुनै पनि औषधि उद्योगले 15% भन्दा बढी मुनाफा नकमाएको भन्दै औषधिमा 2000% भन्दा बढी फाइदा लिएको प्रमाणित गरेर देखाउन चुनौती दिनुभयो। उहाँले आफूहरूले समाजसेवाका लागि नभई मुनाफा आर्जनका लागि औषधि उद्योग खोलेको तर गैरकानुनी रूपमा मुनाफा नकमाएको बताउनुभयो।
5 रुपियाँमा बजारमा कुनै चिज बिक्री हुन्छ भने त्यसको करिब 40% मूल्य त हामीले पाउँछौँ, करिब 60% मात्र मूल्य पाउँछौँ, हामीले 3 रुपियाँमा मात्र पाउँछौँ। तह तह तहको व्यापार छ, त्यो तह भएको व्यापारलाई हामीले काट्न सक्दैनौँ। होलसेल मेन डिस्ट्रिब्युटर हुन्छ, होलसेलर हुन्छ, सब डिस्ट्रिब्युटर हुन्छ, रिटेलर हुन्छ। उनीहरूले करिब 40% खान्छन्। 5 रुपियाँकोमा 40% खाएपछि 3 रुपियाँ बच्यो। अब त्यो 50 पैसामा त म त्यो विज्ञहरूलाई माटो दिए पनि बनाउन सक्दैन, माटो दिए पनि माटोको ट्याब्लेट बनाउन सक्दैन। सिम्पल व्यापार नबुझेका मान्छेहरूले यस्ता कुरा गरिरहेका हुन्। हामीले हेर्ने भनेको अल्टिमेट ब्यालेन्स सिट। अब हामी छलफल हुन्छ, हामी सङ्घमा बसेर छलफल गर्दाखेरि कुनै पनि कम्पनीको ब्यालेन्स सिटमा 15% भन्दा बेसी मुनाफा देखिएन। त्यसले गर्दाखेरि यो मुनाफा भएको उद्योग हो होइन, त्यो त हो नै हो। हेर्नुहोस्, हामी यहाँ शुद्ध मुनाफा गर्न आएका हौँ, समाजसेवा गर्न आएका होइनौँ। त्यो कुरा चाहिँ प्रस्ट्याइदिन्छु म तपाईँहरूलाई। औषधि उद्योग राख्दैमा यसले समाजसेवा गर्नुपर्छ, यसले मुनाफा खानुहुन्न भनेर सही मुनाफा खानुपर्छ, त्यो कुरा हो। उद्योग वाणिज्य महासङ्घले पनि त्यही भन्छ, कुनै पनि व्यापारीले गलत मुनाफा लिनुहुन्न, सही मुनाफा लिनुपर्छ।
औषधि उद्योगीहरूले आफूहरूले उत्पादन गरेको औषधि विदेशी कम्पनीका औषधि सरह नै गुणस्तरीय रहेको दावी पनि गरेका छन्। उनीहरूले आफूहरूले उत्पादन गरेका औषधि गुणस्तरहीन भएको प्रमाणित गरेर देखाउन सरकारलाई चुनौती दिँदै गुणस्तर र मूल्यका बारेमा राम्रोसँग नबुझी टिप्पणी नगर्न चेतावनी दिए।
हामी के च्यालेन्ज गर्छौँ भने नेपाल सरकारलाई नेपाली औषधि उत्पादकले बनाएको औषधि हाम्रो उद्योगबाट होइन, हामीले बेचेको बजारको काउन्टरबाट तपाईँहरू चाहिँ औषधि लिएर गएर तपाईँ सके यहाँ टेस्ट गर्नुहोस्, नभए संसारको कुनै पनि ल्याबमा लगेर टेस्ट गर्नुहोस्। यदि हामीले गुणस्तर दिन सकेनौँ भने त्यसपछि हामीलाई भन्नुहोस् हाम्रो गुणस्तरको कुरा।
खालि भ्रामक कुरा फैलाएर नेपाली औषधिमा गुणस्तर छैन या छैन वा छैन भनेर नभन्नुहोस्। हामी च्यालेन्ज गर्छौँ गुणस्तरको लागि। किनभनेदेखि अमेरिकामा औषधि बनाउने तरिका, भारतमा औषधि बनाउने तरिका र हामी कहाँ बनाउने तरिका उस्तै छ।
नेपालमा हाल 55वटा औषधि उद्योग रहेकामा 49वटा उद्योगले औषधिको उत्पादन गरी बिक्री वितरण गर्दै आएका छन्। ती उद्योगका औषधिले बजारको 46% माग धान्ने गरेको छ। बाँकी औषधि विदेशबाट आयात गर्ने गरिएको छ। वैदेशिक रोजगार विभागले केयरगिभरका रूपमा इजरायल जान इच्छुक कामदार छनौट गरेको छ। विभागले भाषा परीक्षामा सहभागी 97 जना मध्येबाट 60 जनाको नाम छनौट गरेको हो। छनौट गरिएका मध्ये 41 जना महिला तथा 19 जना पुरुष छन्। विभागले गत फागुन 18 गते आवेदन आह्वान गर्दा 48 जना महिला र 12 जना पुरुष छनौट गर्ने बताएको थियो। विभागले सबैभन्दा धेरै अङ्क ल्याउनेहरू मध्येबाट 60 जना छनौट गरिएको जनाएको छ। केयरगिभरका रूपमा इजरायल जान इच्छुक आवेदनकर्ताहरूको गत वैशाख 24 गते अङ्ग्रेजी भाषा परीक्षा लिएको थियो। विभागका महानिर्देशक विश्वराज पाण्डेले भाषा परीक्षामा छनौट भएका कामदारलाई मेडिकल जाँच गरेर तथा अभिमुखीकरण तालिम दिएर असारको पहिलो सातासम्म इजरायल पठाइने बताउनुभयो। इजरायलले वृद्ध वृद्धा, अपाङ्गता भएका व्यक्ति र अशक्तहरूको स्याहार सुसार तथा रेखदेखका लागि पहिलो चरणमा गत साउन महिनामा 59 जना कामदार लगेको थियो। सेयर बजार मापन गर्ने नेप्से परिसूचक ओह्रालो लाग्ने क्रमले साताको दोस्रो दिन पनि निरन्तरता पाएको छ। आइतबार 16.63 अङ्कले घटेको नेप्से परिसूचक सोमबार 10.63 अङ्कले ओह्रालो लागेको छ। वाणिज्य बैङ्क, बिमा र जलविद्युत समूहले बजार राताम्य बनाएका हुन्। बिमा समूहको परिसूचक 66.03, वाणिज्य बैङ्क समूहको परिसूचक 13.86 र जलविद्युत समूहको परिसूचक 10.13 अङ्कले घटेको छ। उत्पादनमूलक समूह 20.64 र होटल समूहको परिसूचक 12.72 अङ्कले बढेको दिन विकास बैङ्क समूहको परिसूचक 5.35 अङ्कले घटेको छ। समग्र परिसूचक 1616.61 अङ्कमा ओर्लिएको दिन कारोबार रकममा पनि गिरावट आएको छ। सोमबार 4223 कारोबारबाट 145 कम्पनीका 9,85,550 किता सेयर 52,86,79,000 रुपियाँमा किनबेच भएको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ। नेप्सेमा आइतबार 68,19,43,000 रुपियाँको कारोबार भएको थियो। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक।
व्यवस्थापिका संसदको बजेट अधिवेशन सुरु। बजेटको सिद्धान्त र प्राथमिकताका सम्बन्धमा मंगलबार छलफल हुने। सरकारले पूर्ण आकारको बजेट ल्याउने अर्थमन्त्रीको भनाई। बजेटमा नयाँ कार्यक्रम भने समावेश नगरिने। र औषधिको मूल्यमा उपभोक्तालाई ठगिएको सम्बन्धमा औषधि उद्योगी आक्रोशित। 15% भन्दा बढी मुनाफा लिएको देखाउन चुनौती। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।